आजको सङ्गतिमा स्वागत भन्न चाहन्छु र यो समय दिनुभएको लागि पनि धन्यवाद। तपाईँहरू वचन सुन्नको लागि तयार हुनुहुन्छ? आज हामी नयाँ पत्र, पाउललाई लेखेको नयाँ पत्रबाट हामी वचन सुन्दै थियौँ। अस्तिको 4 हप्तासम्म हामी पाउलले एफिसीलाई लेखेको मण्डली, एफिसीको मण्डलीलाई लेखेको पत्रबाट वचन सुन्दै थियौँ लगातार 4-5 हप्ता, 6 हप्ता। त त्यसै गरी आज हामी चाहिँ नयाँ पत्र हामी सुरु गर्दैछौँ। सुरु गर्नुभन्दा अगाडि हामी चित्र देखिसक्नुभयो। सुरुमा हामी खण्ड पढौँ, एक अध्यायबाट आज हामी सुरु गर्नेछौँ। 1:1 देखि 30 सम्म हामी पढ्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने फिलिपी 1 अध्यायको 1 देखि 30 सम्म तपाईँले खोलिदिनुहोस्, हामी सँगै पढ्नेछौँ। फिलिपी 1 अध्यायको 1 देखि 30 सम्म यसरी लेखेको छ। म पढ्नेछु। येशू ख्रीष्टका दासहरू पावल र तिमोथीबाट ख्रीष्ट येशूमा फिलिपीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। तिमीहरूप्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु। मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। तिमीहरू सबैका निम्ति मैले यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा र सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू मसँग अनुग्रहको सहभागी भएका छौ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति तृष्णा गर्दछु। मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस्, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित हुन सक। परमेश्वरका महिमा र प्रशंसाको निम्ति ख्रीष्ट येशूद्वारा आउने धार्मिकताको फलले तिमीहरू परिपूर्ण हो। भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि म माथि आइलागेका कुराहरूले वास्तवमा सुसमाचारलाई अघि बढाउने काम भएको छ। यहाँसम्म कि महलका सारा गारद र सबै बाँकी कहाँ पनि मेरो कैद ख्रीष्टको निम्ति भएको हो भन्ने जाहेर भएको छ। धेरैजना भाइहरू मेरो कैदले गर्दा प्रभुमा साहसी भएका छन् र परमेश्वरको वचन बिना डर बोल्नलाई झन आँटिला भएका छन्। कसै कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रीष्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भन्ने जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस्, म यसैमा रमाउँछु। हो, म रमाउँछु, किनकि म जान्दछु तिमीहरूको प्रार्थना र ख्रीष्टको आत्माको सहायताले यो मेरो छुटकाराको निम्ति हुन आउनेछ। मेरो उत्कृष्ट प्रतीक्षा र आशा यो हो कि म कदाचित लज्जित हुने छैन, तर ममा प्रशस्त साहस हुनेछ र सधैँ चाहिँ म अहिले पनि मेरो शरीरमा ख्रीष्ट सम्मानित हुनेछ, चाहे मृत्युद्वारा होस् अथवा जीवनद्वारा। किनकि मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। यदि शरीरमा नै जिउनु हो भने मेरो निम्ति त्यो फलदायी परिश्रम हुनेछ। तर पनि मैले कुन चाहिँ चुन्नुपर्ने हो त्यो म भन्न सक्दिनँ। म त दोधारमा परेको छु। बरु बिदा भएर ख्रीष्टको साथमा हुने इच्छा छ, किनभने यो धेरै नै असल छ। तर शरीरमा रहन तिमीहरूका खातिर झन् आवश्यक छ। यस कुरामा निश्चित भएर म जान्दछु कि विश्वासमा तिमीहरूको प्रगति र आनन्दको निम्ति जीवितै रहनेछु र तिमीहरू सबैसँग बस्नेछु। यस हेतुले कि म फेरि तिमीहरू कहाँ आउँदा मेरो खातिर तिमीहरूलाई ख्रीष्ट येशूमा गर्व गर्ने प्रशस्त कारण होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। म चाहे आएर तिमीहरूलाई देखौँ, चाहे अनुपस्थित रहौँ, म तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु कि तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ र विरोधीहरूसँग केही कुरामा डराउँदैनौ। तिनीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति यो मुक्तिको प्रत्यक्ष लक्षण हो, जुन मुक्ति चाहिँ परमेश्वरबाट आउँछ। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। र त्यही सङ्घर्ष जो तिमीहरूले ममा देख्यौ र मसँग छ भनी अहिले सुन्दछौ, त्यसैमा तिमीहरू लागेका छौ। आमेन। 1 देखि 30 अध्यायसम्म हामीले पढ्यौँ। धन्यवाद पावर पोइन्टमा देखाइदिनु भएको लागि। यो चित्र मैले बनाएको छु। यो पावलले लेखेको पत्र भएको कारणले यो पत्रलाई पत्र जसरी चाहिँ पढ्नु पर्दछ। हामीले अब सुसमाचार, प्रेरितको पत्र इतिहास जस्तो अथवा कथा जस्तो छ कुनै कुनै, यो चाहिँ लेटर हो। अनि यहाँ मैले नेपाली हाम्रो प्राय नेपालको खाम चाहिँ कस्तो चलन छ भने यस्तो खाले खाम छ नि होइन, सानो हामीले देखेको खाम, चिठी पठाउँदाखेरि चाहिँ पठाउने, अनि यो चाहिँ कसलाई पठाएको कसले पठाएको भनेर ठेगाना ठ्याक्क लेख्ने, यसरी लेखेको चलन थियो। अनि त्यही भएर यो मैले पुरानो खालको खाम नेपालको प्राय यस्तो प्रयोग गर्थ्यो। अनि यसमा पठाउने चाहिँ पावल र तिमोथीबाट 1 अध्यायको 1 पदमा हामीले हेऱ्यो भनेदेखि चाहिँ येशू ख्रीष्टका दासहरू पावल र तिमोथीबाट येशूमा फिलिपीमा भएका बिशप र डिकनहरू साथै सबै सन्तहरूलाई, पावलले फिलिपीको मण्डलीलाई लेखेको पत्र हो भनेर यो सानो उदाहरण हामी बुझ्न सक्छौँ। अर्कोमा हेऱ्यो भनेदेखि यो पावलको पत्रलाई चाहिँ एफिसीको पत्रलाई अस्ति नै हामीले हेऱ्यौँ भने चाहिँ पावलको पत्रहरूमध्ये चाहिँ एफिसीको पत्रलाई पत्रहरूको रानी भनेर चिनिन्छ भने यो चाहिँ आनन्दको पत्र हो। अनि यो मैले एउटा फनी पिक्चर राखेको छु। गलातीको पत्रलाई, पहिलो कोरिन्थीको पत्रलाई हामी हेऱ्यौँ भनेदेखि पावलले त्यो मण्डलीहरूलाई एकदमै रिसाएर अथवा एकदमै चेतावनी दिएर गालीकै शब्दहरू समेत प्रयोग गरेर मूर्ख गलातीहरू भन्ने जस्तो प्रयोग गरेर गलातीको पत्र लेख्दाखेरि, तर यो फिलिपीको पत्रलाई हेऱ्यो भनेदेखि फिलिपीको पत्र लेख्दाखेरि चाहिँ पावल जेलमा भए पनि एकदमै खुसी छ, त्यो मण्डलीप्रति धन्यवाद छ, त्यो मण्डली एकदमै सुसमाचार र सङ्गतिमा एकदमै बढिराखेको छ, मण्डली वृद्धि हुँदैछ। त्यही भएको कारणले यो पत्रमा आनन्द भन्ने शब्द पनि 16 पटक जति प्रयोग भएको छ। अनि यो कारणले चाहिँ यो पत्रलाई चाहिँ आनन्दको पत्र पनि हामी भनेर बुझ्न सक्छौँ। आउने पदहरूमध्ये एक अध्यायमा मात्रै होइन, 2, 3, 4 सबै अध्यायमा आनन्द भन्ने शब्द यो प्रत्येक अध्यायमा दोहोरिएको छ। ओके, अर्को छोटो फिलिपीको हामी ब्याकग्राउन्ड हेऱ्यो भनेदेखि चाहिँ फिलिपीको लामो इतिहास छ। फिलिपीको ठाउँ कसरी रह्यो, फिलिपीलाई कसरी रोमीहरूले कब्जा गर्यो, त्यो लामो इतिहास छ। तर फिलिपीको मण्डली पावलले सुरु गरेदेखिको हामी इतिहास हेऱ्यो भनेदेखि चाहिँ पावलले यो दोस्रो मिसनरी यात्रामा चाहिँ पावल फिलिपीमा गएका थिए। हामीले प्रेरित 16 अध्यायमा हेऱ्यो भनेदेखि चाहिँ फिलिपी चाहिँ युरोपको पहिलो मण्डली हो, अथवा पावल पहिला चाहिँ एसियाको ठाउँतिर अथवा गलातीको भूभागतिर मात्रै पावलले प्रचार गरिराखेको थियो। मेनली भनेदेखि चाहिँ यता टर्की सिरियातिर मात्रै, अहिलेको त्यो म्याप हेरेदेखि त्यो एरिया मात्रै प्रचार गरिराखेको थियो भनेदेखि पावल चाहिँ पहिलो पटक सुसमाचार लिएर यो युरोपमा आएको चाहिँ यो फिलिपीमा हो। अनि यो प्रेरित 16 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि यो कुराहरू प्रष्टै हामी पाउन सक्छौँ। अर्को म्याप हामी हेऱ्यौँ भनेदेखि चाहिँ अझ राम्रोसँग हामी बुझ्न सक्छौँ। अलि सानो छ, अनि यहाँ यो म्याप बुझ्यो भने तपाईँले बुझ्नुहुनेछ। मैले यहाँ 1 नम्बर लेखेको छु, पावल चाहिँ यहाँ 1 नम्बर, अनि त्यो चर्च बनाएको मैले यहाँ पावलले यहाँ त्यो जस्ट उदाहरण दिनको लागि 16 अध्यायमा चाहिँ पावल त्यहाँ फिलिपीमा गएको छ। फिलिपीमा गएर त्यहाँ कस्तो घटना भएको छ भने 16 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि पावललाई अब सपनामा दर्शनमा के आउँछ भने तिमी म्याकेडोनिया जाऊ भनेर म्याकेडोनियाको मान्छेले चाहिँ हामीलाई आएर सहयोग गर्नुहोस्, सहायता गर्नुहोस् भन्ने त्यो दर्शन आउँछ। अनि पावल चाहिँ यो फिलिपीमा गएको पाउँछौँ। अनि फिलिपीमा गएपछि त्यहाँ धेरै स्त्रीहरू आएर पावलको वचन सुनेको छ, पावलको सुसमाचार सुनेको छ र बैजनी वस्त्र बेच्ने, रङ्गीचङ्गी भएको कपडा अथवा बहुमूल्य वस्त्रहरू बेच्ने लिडिया र उनको घरानाले विश्वास गरेको कुरा छ। त्यसपछि अर्को आइमाई, अर्को महिलाले पनि जो चाहिँ टुनामुना गरेर आफ्नो मालिकहरूको लागि पैसा कमाइदिन्थ्यो, त्यो महिलाको लागि पनि दुष्टात्मा, येशूको नाममा दुष्टात्मा हटाइदिएर पावलले त्यहाँ पनि सुसमाचारको काम गर्नुभएको छ। तर त्यो गरे बापत पावल र सिलासलाई चाहिँ जेलमा थुनेको थियो। जेलमा थुने पनि राति उनीहरू भजन गाएर प्रार्थना गरिरहेको बेलामा जेलमा भुइँचालो आउँछ। भुइँचालो आएपछि सबैजना भागे होला भनेर जेलको हाकिम भनेर त्यो प्रयोगको शब्द प्रयोग गरेको छ। 16 अध्यायमा हामी पाउन सक्छौँ। अनि त्यो हाकिम पनि आफूलाई मार्न खोजेको हुन्छ, तर पावलले भन्छ, तपाईँलाई आफूलाई हानि नगर्नुहोस्, हामी यहीँ छौँ, हामी भागेका छैनौँ भनेदेखि त्यो हाकिमले के भन्छ भने, मैले उद्धार पाउनलाई के गर्नुपर्छ त अब भनेदेखि येशू ख्रीष्टको नाममा विश्वास गर्नुहोस्, अनि तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुनेछ। अनि यसरी पावलले त्यहाँ बसेर यसरी मण्डलीहरू सुरु गरेको अनि त्यहाँ मण्डलीहरू बढेको त्यो घटना प्रेरित 16 अध्यायमा पाउन सक्छौँ। यो एक अध्यायमा यसरी चाहिँ पावल पहिलोपटक त्रोआसबाट अथवा अहिलेको टर्कीबाट यो ग्रिसको फिलिपीमा भन्ने ठाउँमा चाहिँ पहिलोपटक, युरोपमै पहिलोपटक सुसमाचार लिएर आएर पावलले चाहिँ त्यसरी जानुभएको थियो। र पछि पावलको तेस्रो मिसनरी यात्रामा पावलको काम हामी विचार गऱ्यौँ भनेदेखि चाहिँ पहिला जहाँ जहाँ मण्डली उसले सुरु गरेको थियो त्यहीँ त्यहीँ पछि दोस्रो त्यसपछि पछिल्लो यात्राहरूमा त्यही त्यही मण्डलीहरूमा जाने र मण्डलीलाई उत्साह दिने काम गर्थ्यो। यसै गरी यो फिलिपीमा पनि पावल फेरिपल्ट पनि अर्कोपल्ट पनि हामी गएको हामी देख्न सक्छौँ र पावलले त्यहाँ फेरि फिलिपीको मण्डलीमा उत्साह दिएको पाउन सक्छौँ। अनि पावल तेस्रो मिसनरी यात्रामा चाहिँ पावललाई चाहिँ झुटो आरोप अथवा गैर यहुदीहरूलाई पनि यरूशलेम मन्दिरमा प्रवेश गरायो भनेर झुटो आरोप लगाएर यो 2 नम्बरमा पक्रेको छ। अनि पावलले त्यो पक्रेको मुद्दा लाग्दा लाग्दै अनि पावलको सुनवाई पनि भएको थिएन। पावललाई फेरि कैसरियामा लगिन्छ। कैसरियामा फेलिक्स, फेस्टस र अग्रिपा यो तीनजना गभर्नर र राजा अग्रिपाले पनि पावलको सुनवाई गर्न सक्दैन, पावलको मुद्दाको छिनोफानो गर्न सक्दैन। तर पावलले भन्छ, म त रोमी नागरिकको, रोमी नागरिकको अधिकार प्रयोग गरेर ऊ चाहिँ रोमी नागरिकको अधिकार के हुन्छ भने एउटा अधिकार चाहिँ मुख्य अधिकार, उसले चाहिँ उसको मुद्दाको छिनोफानो, उसको आरोप चाहिँ कैसरबाट नै सुनवाई हुनुपर्छ भन्ने त्यो अधिकार चाहिँ हुन्छ। अनि त्यसको कारणले पावललाई चाहिँ पक्रेर कैदीको रूपमा चाहिँ त्यहाँबाट कैदीको अवस्थामा नै छ। त्यहाँ कैसरियामा 2 वर्ष बस्छ जेलमा। अनि त्यो कैदीको यात्रा हुँदै माल्टा हुँदै, माल्टामा के भयो हामीलाई थाहा छ, त्यो जहाज दुर्घटना हुँदै त्यहाँ 3 महिना बस्दै पछि पावललाई चाहिँ यो इटाली रोममा लगिन्छ। र पावल अहिले यो पत्र लेख्ने बेलामा चाहिँ कहाँनिर छ, यो 4 नम्बरमा छ पावल। र पावल अहिले 4 नम्बरमा यो घरको जेलमा अथवा पावललाई छुट के छुट छ भने उसले मान्छेहरूलाई भेट्न आउन मिल्छ, सुसमाचार सुनाउन आउन मिल्छ, तर उसको खुट्टामा साङ्ला बाँधेको छ, उसलाई चाहिँ 24 घन्टा एउटा गार्ड राखेको छ। र त्यो बेलामा पावल जेलमा हुँदाखेरि फिलिपीको मण्डलीले के गरेको छ भने पावललाई फिलिपीको मण्डलीलाई यो इपाफ्रोडिटस भन्ने व्यक्तिलाई चाहिँ फिलिपीको मण्डलीले यो 1 नम्बरबाट 4 नम्बरमा चाहिँ भेटी पठाएको छ, सहायता पठाएको छ। पावलको सेवा गर्नलाई इपाफ्रोडिटसलाई त्यहाँ राखेको छ। 2 अध्यायमा, फिलिपी 2 अध्यायमा हामी पाउन सक्छौँ। र यो अहिले पावल चाहिँ यो जेलमा हुँदाखेरि चाहिँ यो 4 नम्बरबाट यो रोमको जेलबाट अहिले जेलको कैदी अवस्थामा छ। कैदी अवस्थाबाट पावलले यो 1 नम्बरमा फिलिपीको मण्डलीलाई पत्र लेख्दैछ। त्यति हो है ब्याकग्राउन्ड चाहिँ। अनि यही नै हो। र यस्तो अवस्थामा चाहिँ यो पत्र चाहिँ लेखिएको हो। पावल जेलमा छ, तर फिलिपीको मण्डलीलाई उसले सुसमाचार सुनाएर स्थापना गरेको मण्डली बढ्दैछ, पावललाई भेटी पनि पठाउँदैछ र पावल जेलमा पनि एकदमै खुसी छ। त्यही भएर यो पत्र एकदमै खुसी साथ लेखिएको पत्र हो।
र यसलाई आनन्दको पत्र भनेर बुझ्न सकिन्छ। हुन्छ, हामी अर्कोमा जाउँ। त्यसै बेला आजको वचनको खण्ड, मुख्य विषयवस्तु थिम मैले यसरी राखेको छु। मण्डलीले येशू ख्रीष्टमा विश्वास गर्नु मात्र होइन, यो 1:29बाट लेखेको, मण्डलीले येशू ख्रीष्टमा विश्वास गर्नु मात्र होइन, आनन्द साथ सुसमाचारको लागि कष्ट भोग्नुपर्छ। आनन्द साथ कष्ट भोग्ने भन्दाखेरि कष्ट आउँदाखेरि दुःख मान्ने होइन, तर आनन्द मान्ने कुराहरू सुसमाचारको लागि। यसलाई मैले फिलिप्पी 1 अध्यायलाई चार भागमा बाँडेको छु। हामीले सुसमाचारको लागि कसरी कष्ट भोग्ने त्यो कुरा चाहिँ पावलले चार तरिकाले यहाँ व्यक्त गर्नुभएको छ। पहिलो कुरा चाहिँ 1देखि 9, सरी, 3देखि 9मा हामीले हेऱ्यो भनेदेखि चाहिँ, 3देखि 9मा हामीले हेऱ्यो भनेदेखि चाहिँ सुसमाचारको सहभागी भनेर लेखेको छ। पावलले यो सुसमाचारको सहभागी भनेर कति धेरैचोटि यहाँ प्रयोग गरेको छ। हामी हेऱ्यौँ भनेदेखि चाहिँ 5 पदमा कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु। पावलसँग उनीहरू चाहिँ के गर्दैछ भने पावल मात्र सुसमाचार गयो, हाम्रो अगुवा सुसमाचार सुनाउन गयो होइन, हामी पनि पावलसँग सुसमाचारमा पार्टनर्स हो, साथी हो, हामी पनि उसँगै छौँ भन्ने त्यो पार्टेकर्स उनीहरूले चाहिँ अथवा पार्टनर्स सहभागी उनीहरूले बनेको छ। अनि यो काम उनीहरूले कसरी गरेको छ भने चाहिँ, कसरी सुसमाचारमा सहभागी भएको छ भने तिनवटा काम उनीहरूले गरेको छ। पहिलो कुरो फाइनान्स, भेटी दिएको छ। 4 अध्यायमा हामीले हेऱ्यो भनेदेखि पावलले एकदमै प्रष्टसँग लेख्नुभएको छ। 4 अध्यायको ठ्याक्कै 14-15 पदमा, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयो, हामी सहभागी भन्ने शब्द प्रयोग गरेको छ। सो असल गर्यौ, तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा बाहेक कुनै मण्डलीको सहभागिता भएको थिएन, किनकि थेसलोनिकियामा पनि तिमीहरू मलाई एक पटकभन्दा बढी मेरो निम्ति सहायता पठायो। यो अरू मण्डलीहरूले चाहिँ यो पावललाई चाहिँ सहयोग दिन छोडेको थियो, तर यो मण्डलीले चाहिँ अहिलेसम्म पनि कन्टिन्युसली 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 पावलको सुसमाचारको लागि यो भेटीहरू दिई पठाइराखेको छ। यो 2 अध्यायमा हेऱ्यो भनेदेखि चाहिँ अहिले पनि इपाफ्रोडिटसबाट पावलको निम्ति त्यो जेलमा हुँदा पनि तिनीहरूले भेटी पठाएको छ। अनि यरुसलेमको मण्डलीलाई खाँचो पर्दा पनि यो म्याकेडोनिया र फिलिपीको मण्डलीले दोस्रो कोरिन्थी 8-9 अध्यायमा हामी हेऱ्यो भनेदेखि चाहिँ यो मण्डलीले पावल र अरू विश्वासी भाइहरूको खाँचोको सहायताको सहभागी, पार्टेकर, सुसमाचारको भागी, सङ्गी, हामी पनि सुसमाचारको भागी हुन सकौँ भनेर उनीहरूले पावलको लागि भेटी पठाएको छ। एकदमै राम्रोसँग त्यो कुराहरू लेखेको छ। उनीहरू खाँचोमा भए तापनि, अभावमा भए तापनि, तर उनीहरू हामी पनि त एटलिस्ट केही भाग सुसमाचारको निम्ति हुन सकौँ भनेर उनीहरूले त्यो भेटी दिएको भनेर प्रश्न लेखेको छ। र उनीहरू अर्को कुरा के गरेको छ भने पावलको सुरक्षाको लागि उनीहरूले प्रार्थना गरेको छ र पावललाई जहाँ जहाँ जान्छन् उनीहरूको समर्थन त्यहाँ छ। त्यसरी तीनवटा काम गरेर उनीहरू सुसमाचारको निम्ति सहभागी भएका छन्। हाम्रो लागि पनि हामी आजको ओस्लोमा बस्दैखेरि ओस्लो नेपाली चर्च र नेपालको मण्डलीले लागि, नेपालको मण्डलीको विकासको लागि हामीले अथवा सुसमाचारको विश्वासको लागि हामीले कसरी सहभागी भइराखेका छौँ त्यो विचार गर्नुपर्ने कुराहरू। हामीहरू धेरै गनगन गर्छौँ अथवा कम्पिटिसन गर्छौँ, तर हामीले सुसमाचारको लागि भेटी दिने, प्रार्थना गर्ने र सपोर्ट, समर्थन गर्ने काम चाहिँ यहाँ गर्नुपर्छ। फिलिपीको मण्डलीसँग पावल एकदमै आनन्दित छ, किनभने फिलिपीको मण्डलीले यो पावलको निम्ति र अन्य मण्डलीहरूको खाँचोको निम्ति एकदमै वास्ता गरेको छ। सुसमाचारको सहभागी हुन सकौँ हामी भनेर उनीहरूले यो चाहना गरेको छ।
दोस्रो कुरा हामी हेरेदेखि भने चाहिँ सुसमाचारको कैदी भएर हामीले सुसमाचारको निम्ति दुःख भोग्नुपर्छ। 12देखि 18 पदमा हामीले हेऱ्यो भनेदेखि चाहिँ पावललाई यहाँ कैदी बनाएर राखेको हामी हेऱ्यो भनेदेखि चाहिँ पावललाई जब अघिको म्यापमा हामीले हेऱ्यौँ, पावललाई अहिले चाहिँ पावल कैदी बनाएर लगेको हो अथवा एकदमै पक्रेर छाङ्लामा लगेको हो। तर त्यहाँ पावललाई लग्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ पावललाई बन्दी अथवा एउटा अपराधी कैदी भन्दा पनि पावललाई सुसमाचार सुनाउनको लागि चाहिँ रोममा लगिएको। यहाँ यो पदहरूले पावलले के भन्छ भनेदेखि चाहिँ, भाइ हो, तिमीहरूलाई यो थाहा होस् भन्ने म चाहन्छु कि तिमीहरू ममाथि आइलागेका कुराले वास्तवमा सुसमाचारलाई अगाडि बढाउने काम भएको छ। पावलको त्यो रोममा कैदी यात्रालाई पनि सुसमाचारको यात्रा त्यही भएर भनिन्छ। माल्टामा पनि उसले त्यहाँको मुख्य मानिसलाई निको बनायो अनि त्यहाँ धेरै 3 महिनासम्म उसले बस्दाखेरि धेरै सुसमाचार सुनायो। अहिले रोममा हुँदा पनि यो धेरै मान्छेहरू उसँग जो जो भेट्न आउँछ उनीहरूलाई सुसमाचार सुनाउने अनि पत्रहरू लेखेर मण्डलीहरूलाई उत्साह दिने। अनि त्यति मात्र होइन, त्यहाँ अब पावल यता एसियाको भागमा थियो, युरोपमा पुग्यो, रोमको मुख्य भागमा, रोमको केन्द्रमा ऊ पुग्दाखेरि पनि त्यहाँको सिजर, त्यहाँको सेनेट, त्यहाँको दरबार, त्यहाँको मानिसहरूले, इभन त्यहाँको महलको सारा गारदहरू र बाँकी सबै कहाँ पनि म सुसमाचारको लागि पक्रियो, येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँद्वारा बाहेक मुक्ति अनन्त जीवन छैन, उद्धार उहाँ बाहेक कतै छैन भन्ने कुरा प्रचार गरे बापत मलाई पक्रेको हो भनेर यसरी लेखेको छ। त्यही भएर हामी यहाँ पढ्यो भनेदेखि चाहिँ महलका सारा गार्ड, इभन यो रोमी सिपाहीहरूले समेत पावलको सुसमाचार सुनेको छ। त्यही भएर हामी यहाँबाट विचार गर्न सक्छौँ, अफकोर्स हामी अहिले कुनै पनि कैदमा छैनौँ, हाम्रो जीवन कैदमा छैन, तर हामी जहाँ छौँ, कुन ठाउँमा अड्केका छौँ, कुन ठाउँमा ठोकिराखेका छौँ, कुन कस्तो किसिमको कामको बन्धन होला, पढाइको सीमित होला, हाम्रो एरिया यति सानो होला, तर तपाईँ त्यो ठाउँमा पनि तपाईँ आफ्नो कामको लागि भन्दा पनि सुसमाचारको लागि हुनुहुन्छ। पावल कैदमा कैदको लागि थिएन, पावल कैदमा सुसमाचारको लागि थियो। र हामीले पनि सुसमाचारको कैद नभए तापनि कैदी अथवा म चाहिँ सुसमाचारको लागि, सुसमाचार सुनाउनको लागि बाध्य छु भनेर हामीले सोच्नुपर्दछ। तेस्रो कुरा हामीले हेऱ्यौँ भनेदेखि 19देखि 26 पदसम्म हामी सुसमाचारको दासहरू भएर सुसमाचार सुनाउन सक्छौँ। 19देखि 26 पदमा यहाँ एकदमै महत्त्वपूर्ण कुराहरू लेखेको छ। धेरैजना मैले नेपालमा भेटेको मिसनरीहरूले धेरैजनाले चाहिँ आफ्नो जीवनको यो मुख्य उद्देश्य यो हो भनेर उनीहरूले एकदमै मेमोरी गरेर तपाईँको सेवकाईको भर्स कुन हो भने चाहिँ यो फिलिपी 1:20 अध्याय 22 अध्याय उनीहरूले भन्ने गर्छन्, मेरो निम्ति जिउनु ख्रीष्ट हो र मर्नु लाभ हो। पावलले यो कुराहरू यहाँ कसरी भनिराख्नु भनेको छ भने अहिले म एकदमै जियो भने एकदमै ख्रीष्टको निम्ति म दुःख भोगेर जिउँछु, कष्ट छ मलाई, अनि जेलमा बस्न पनि गाह्रो छ, तर यदि मरे भने मेरो आनन्द, मेरो आत्मा चाहिँ अहिले येशू ख्रीष्टसँग स्वर्गमा हुनेछ र मलाई त्यो एकदमै फाइदाको कुरो हो, मलाई एकदमै आनन्दको कुरा छ। तर म अहिले शरीरमा तिमीहरू भएर तिमीहरूलाई उत्साह दिन आवश्यक छ, तिमीहरू सँगसँगै हुन आवश्यक छ र शरीरमा नै म तिमीहरूसँग हुन चाहन्छु भनेर यहाँ पावलले भनेको छ। यो कुरा चाहिँ गर्नको लागि हामीलाई एकदमै गाह्रो छ। तर पावलको जीवनलाई हामीले देख्यो भनेदेखि पावलको जीवनको रूपान्तरण, पावलको ट्रान्सफर्मेसन भएदेखि, पावलले येशू ख्रीष्टसँग जम्का भेट भएदेखि पावलले आफूलाई सुसमाचारको निम्ति समर्पण गरेको छ। फिलिपी 1:1 अध्यायमा यसरी लेखेको छ, येशू ख्रीष्टका दासहरू पावल र तिमोथीबाट। येशू ख्रीष्टका दासहरू। पावलको महत्त्वपूर्ण आइडेन्टिटी के हो भनेदेखि चाहिँ पावलले आफूलाई म प्रेरित हुँ, म पनि प्रेरित हुँ, मैले पनि येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान देखेको छु, मलाई थाहा छ, म पनि 12 चेलाहरूमध्ये एक हुन पाउने मेरो अधिकार छ भनेर पावलले आफ्नो प्रेरितको अधिकार घोषणा गरेको छ। तर पावलको सबैभन्दा महत्त्वपूर्ण आइडेन्टिटी चाहिँ पावल म प्रेरित हुन पाउनु मात्र होइन, पावल म येशू ख्रीष्टको दास, कमारा, यो ग्रिकमा चाहिँ डुलोस, डुलोस भनेको चाहिँ पावल म दास मात्र होइन, म कमारा। कमाराको चाहिँ आफ्नो इच्छा हुँदैन, आफ्नो अधिकार हुँदैन, आफ्नो स्वतन्त्रता हुँदैन। सम्पूर्ण जीवन म ख्रीष्टको सेवामा, कि ख्रीष्टले मलाई मोल तिरेर किन्नुभयो, म मेरो होइन, मेरो शरीर म होइन, मेरो शरीर म जुन शरीरमा म अहिले जिउँछु ख्रीष्टको पुत्रमा विश्वास गरेर जिउँछु, मेरो निम्ति जिउनु ख्रीष्ट हो, तर मर्नु लाभ हो। त्यही भएर पावलले कुरा भनिराख्नु भएको छ, म येशू ख्रीष्टको दास, म स्वतन्त्र छैन, म सुसमाचार नसुनाउन सक्दिनँ, म सुसमाचार सुनाउनै पर्छ, म सुसमाचारको निम्ति एकदमै बाध्य छु, म आइम अ बोन्ड सर्भेन्ट। हामीले धेरैजना आजभोलि सो मेनी थियोलोजियन्स, पास्टर्स, रेभरेन्ड, के के पोजिसन, पिएचडी अथवा के के पोजिसन, बिसन, ठुलो ठुलो थियोलोजिकल पोजिसन्सहरू, म चाहिँ ठुलो ठुलो मान्छे हो भनेर नाम राखिराखेको छ। तर पावलले आफ्नो अगाडि के राख्छ थाहा छ? म येशू ख्रीष्टको दास, येशू ख्रीष्टको नोकर, येशू ख्रीष्टको कमारा, येशू ख्रीष्टको चाहिँ एकदमै दास, जस येशू ख्रीष्टको सुसमाचार नसुनाइकन नसक्ने अथवा येशू ख्रीष्टको मेरो एउटै मात्र काम छ येशू ख्रीष्टको सुसमाचार सुनाउने, येशू ख्रीष्टको सुसमाचार सुनाएर मेरो मालिक येशू ख्रीष्टलाई खुसी बनाउने, त्यही मात्र मेरो काम छ भनेर पावलले यहाँ भन्नुभएको छ। र यही कुरा लेखेर पावलले म मेरो निम्ति जिउनु ख्रीष्ट हो र मेरो निम्ति मर्नु लाभ हो भनेर पावलले यो कुरा भन्नुभएको छ। चौथो कुरो, हामीले सुसमाचारको निम्ति कसरी दुःख भोग्न सक्छौँ भने चाहिँ सुसमाचार योग्य जीवन जिएर। सुसमाचार योग्य जीवन कसरी जिउने? पावलले यहाँ तीनवटा कुरा यहाँ फिलिपी लेख्नुभएको छ। अन्तिम 27 देखि 3 पदमा के लेख्नु भएको छ भने, केवल तिमीहरूको जीवनको चाल ख्रीष्टको सुसमाचारको निम्ति योग्य होस्। कसरी हामीले सुसमाचारको लागि योग्य जीवन बिताउने? यहाँ पावलले तीनवटा कुरा विशेष जोड्नु भएको छ फिलिपीको पत्रमा अनि अन्य पत्रहरूमा। पहिलो, पवित्र जीवन जिएर। यही पदमा हामी पढ्यो भनेदेखि चाहिँ 10 पदमा पनि हामी पढ्न सक्छौँ, यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोषरहित हुन सक। 2:15 हामी हेऱ्यो भनेदेखि चाहिँ तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालेका पुस्ताको बिचमा परमेश्वरका निष्खोट सन्तान हो, जुन पुस्ताको बीच तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। सुसमाचारको योग्य पवित्र जीवन जिउने भन्ने कुरा पनि पावलले लेखेको कुरा छ। महत्त्वपूर्ण कुरा अर्को के कुरा लेखेको छ भने यो 1:27 देखि 2:18 समय पावलले यहाँ के कुरा मण्डलीको लागि जोड दिएर सबैभन्दा महत्त्वपूर्ण कुरा के जोड्नु भएको छ भने एकता। 1:27 देखि हामी पढ्यो भनेदेखि चाहिँ चाहे म तिमीहरूलाई देखौँ चाहे अनुपस्थित रहौँ, तिमीहरूका बारेमा यही कुरा सुन्न चाहन्छु, तिमीहरू एउटै आत्मामा दृढ बनी खडा भएका छौ र एउटै मनका भई सुसमाचारको विश्वासको निम्ति मिलेर परिश्रम गर्दछौ। र 2मा हामी हेऱ्यो भनेदेखि चाहिँ तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ राख। पावलले यो प्युरिटी र युनिटी। तेस्रो कुरा पावलले यहाँ फिलिपीमा भन्दै हुनुहुन्छ, हामी विरोधीहरू टन्नै छन् हाम्रो, तर विरोधीहरूसँग कुनै कुरामा डराउनु पर्दैन। 28 पदमा, र विरोधीहरूसँग कुनै कुरामा डराउँदैनौ, तिमीहरूका निम्ति यो विनाशको लक्षण हो, तर तिमीहरूका निम्ति यो मुक्तिको प्रत्यक्ष लक्षण हो। विरोधीहरूले जसले सुसमाचारको निम्ति विरोध गर्छ, विश्वास गर्दैन, इन्कार गर्छ, त्यति नै गरी मडा लाग्छ, उनीहरूको निम्ति दण्डको तोकिएको छ। तर त्यो समय कहिले हो हामीलाई थाहा छैन, कतिजना पछि विश्वास गर्छन्, तर जसले सुसमाचार इन्कार गर्छ त्यसको लागि चाहिँ अवश्य न्याय छ, परमेश्वरले त्यसको न्याय गर्नुहुन्छ, अवश्य त्यसले दण्ड भोग्छ। विरोधीहरूसँग हामी डराउनु पर्दैन, तर हामी चाहिँ परमेश्वरको मुक्तिको लागि सुसमाचारको निम्ति जुन परमेश्वरको उद्धारको शक्ति हो, त्यो प्रचारमा हामीले निडर भएर लाग्नु पर्दछ। त्यसैले आजको मण्डलीबाट, आजको वचनबाट हामीले विचार गर्यौँ भनेदेखि सामान्यतया हामीहरू के विचार गर्छौँ भने अब क्रिस्चियन जीवन एकदमै सजिलो छ, क्रिस्चियन जीवन जिएपछि सबै कुरा बढ्छ, फल्छ, निको हुन्छ, प्रशस्त आउँछ, धनी हुन्छ, शिक्षित हुन्छ, सबै कुरा सफल हुन्छ भनेर सोच्छौँ। तर पावलको जीवनमा, पावलको यो प्रिय फिलिपीको मण्डलीलाई हेऱ्यो भनेदेखि चाहिँ यदि धनीहरूलाई, प्रशस्त हुनेहरूलाई अथवा कहिले पनि जीवनमा दुःख आउने मान्छेहरूलाई मात्र परमेश्वरले प्रेम गर्नुहुन्छ भने पावललाई परमेश्वरले घृणा गर्नुहुन्थ्यो होइन। तर पावल आफै येशू ख्रीष्टको बन्ड सर्भेन्ट भएर हामीले विश्वासीहरूले सुसमाचारलाई विश्वास गर्नु मात्र होइन, सुसमाचारको निम्ति दुःख पनि भोग्नुपर्छ भन्ने कुरा यहाँ लेखिएको छ। 1:29 म फेरि पनि पढिदिनेछु। किनभने ख्रीष्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्र होइन, तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ। आमेन। अनि यो ख्रीष्टको निम्ति दुःख भोग्ने कुरा चाहिँ प्रेरितको पत्र, प्रेरितको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ येशू ख्रीष्टको नाउँको निम्ति, सुसमाचारको निम्ति सुसमाचार सुने बापत उनीहरूलाई चाहिँ मान्छेले पिटेको छ। अनि उनीहरूले के भनेर आनन्द मनाएको छ भने हामी चाहिँ सुसमाचारको निम्ति पिटिन योग्य भयो भनेर आनन्दित भएको छ त्यहाँ चेलाहरू। पावलको जीवनको यो जीवनको लक्ष्य पनि त्यही हो कि म सुसमाचारको निम्ति पिटिउँ, जेसुकै होस्, मलाई जस्तो खाले चाहिँ दुःख आइपरोस्, तर म चाहिँ सुसमाचारको निम्ति दुःख भोग्न सकौँ, यही नै मेरो जीवनको एउटै मात्र काम हो भनेर पावलले कुरा लेख्नुभएको छ। हुन्छ, आजको वचन हामी यतिकै राख्नेछौँ। हामी छोटो प्रार्थना गर्नेछौँ।